यो चाहिँ हजुरले इन्डियाबाटै ल्याउनु भयो कि नेपालमा खरिद्नु भयो?
यो मैले इन्डियाबाटै ल्याएको।
हजुर, यसको प्राइस। सर्वप्रथम म मेरो दाजुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा।
यसले के हुन्छ भनेदेखि यसले पिसिने
दाजु स्वागत छ हजुरलाई।
के तोड्यौ
खाना खाने समय भइसकेको छ। मैले खाना यसरी देखाइरहेको मिठो छ। अनि यता बाबु खाना मिठो।
अकडर रोटी नल्याएर मजेदार।
सानो रोहित कस्तो छ खाना? ल नमस्ते सबैलाई। धेरै समयपछि म मेरो युट्युब च्यानलमा उपस्थित भइसकेकी छु। आज भने हामी पोखरा आइरहेका छौँ। भोलि हामी पर्वत जानको लागि, पर्वत भन्नाले माइत जानको लागि पोखरा आइरहेका छौँ। आज हामी पोखरा ठुल्दिदीकोमा छौँ भर्खरै। अब हाम्रो यहाँ खाना खाने समय भइरहेको छ। अब हामी एकछिनमा खाना खान्छौँ। हामी पोखरा ठुल्दिदीकोमा छौँ। यति लामो समयसम्म किन आइन, कहाँ हराइ भन्नुभयो होला। मैले सर्ट भिडियोहरू त अपलोड गर्ने रहेको हुन्थेँ। लङ भिडियो ब्लगको लागि भने म नयाँ ठाउँ कहीँ पनि गएको थिइनँ। त्यसै कारण अब एउटै ठाउँको भिडियो सधैँ के राखिरहनु, भ्युज पनि खासै गइरहेको हुँदैन। त्यसैले म भिडियोमा आइरहेको थिइनँ। अहिले धेरै पछाडि आइरहेको छु। तैपनि सबैले सम्झिनु भएको छ, खुसी लाग्छ है त। अब हाम्रो खाना खाने समय भइसकेको छ। गफ गफमा व्यस्त छन्। ओहो, हाम्रो सानो हिरो उठ खाना खाने।
मेरो खाना खाने पालो अहिले एकछिनमा आउँछ।
किन हो तिम्रो कतिखेर आउँछ?
हालिदिन्छु क्या, हालिदिन्छु। म एउटा हातले के के गरौँ,
गाह्रो भयो।
हालिदिन्छु म, साह्रै हालिदिन्छु। घाँटी नै दुख्यो।
टाउको कति निहुराएका हुन्। राम राम राम। त्यति साह्रै निहुरिन त पर्दैन, लजाएकी होलिन् सायद।
ल त गणेश।
ए भयो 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 यता ध्यान दिनु, खाना भनेर।
नलजाऊ है। हस् हस्, स्वागत गर्न चाहन्छु म हजुरलाई मेरो युट्युब च्यानलमा।
नमस्ते बुनु।
अनि हाम्रो दाजु निकै नै अघि नैदेखि लागिरहनु भएको किचनको काममा। के के बन्दैछ दाजु आज?
आज यो त अब काँक्राको अचार अनि त्यहाँबाट दाल बनाउँदैछु।
हजुर हजुर,
हाम्रो हेल्परमा मनिषा
मनिषा नमस्ते,
छोरी छन्।
नमस्ते, आरामै।
आराम हुनुहुन्छ? कतिखेर आइपुग्नु भयो हजुर चाहिँ?
म अघि भर्खरै आएको।
ए, अनि के बनाउँदै हुनुहुन्छ हजुरले स्पेसल?
म चाहिँ अचारको लागि आलु काट्दै,
आलु। यो हाम्रो तिज सकिए पनि हामी फेरि दर कार्यक्रममै छौँ जस्तो अनुभव भइरहेछ होइन?
यसलाई दर नभनौँ, गेट टुगेदरमा लिउँ,
एकदम।
फ्यामिली टुगेदर।
हजुर हजुर हजुर,
फ्यामिली टुगेदरमा लिउँ। दरमा दही समावेश हुनु पर्ने होला।
फेरि है त्यो छुट्छ फेरि।
फेरि बेलुका दही खानु हुन्न, फेरि त्यस्तो अप्ठ्यारो छ।
हजुर हजुर।
पछि यसलाई हामीले
यहाँ चाहिँ यो के पिउने भएको? यो
यो भाङको धुलो।
भाङको धुलो। हजुर, यहाँ चाहिँ अचारको लागि बन्दैछ। ल दाजु यतातिर आउँ एकचोटि।
यो काँक्राको अचारको तयारी हुँदैछ। यो यहाँ यो एयर फ्राइडबाट हाम्रो
हजुर हजुर, यसको बारेमा मलाई केही जानकारी गराइदिनु। मैले सब पहिलोपटक देखिरहेको छु है।
यो एयर फ्राइड हो, तेल यसलाई चाहिँदैन, बिना तेलको चाहिँ यसमा खाना बन्छ।
हजुर हजुर
अरू त्यसमा केक पनि बनाउन सकिन्छ, पिज्जा बनाउन सकिन्छ।
हजुर हजुर
अनि त्यहाँबाट यसमा चिकन त भइहाल्यो, चिकन मटन सब चिजहरू यसमा बनाउन सकिन्छ।
हजुर हजुर। यो चाहिँ हजुरले इन्डियाबाटै ल्याउनु भयो कि नेपालमा खरिद्नु भयो?
अरू यो मैले इन्डियाबाटै ल्याएको।
हजुर, यसको प्राइस पनि यसो एकचोटि बताइदिनु न।
यसको प्राइस यहाँ 33,000 छ भाटभटेनीमा।
हजुर
बाँकी इन्डियामा निकै सस्तो पर्दो रहेछ, 8,000 करिबमा यो हामीले आइसी 8,000 भनेपछि आधै रेट पर्यो।
हजुर, 8000 आइसी। हजुर हजुर, ए ए ए,
8,000को पनि त्यही 13-14 हजार हुन्छ, तर यहाँ अस्ति भाटभटेनीमा योभन्दा सानो नै 33,000 भन्न गयो।
हजुर हजुर,
त्यो न त अझै पनि भाटभटेनीमा उपलब्ध छन्।
है,
त्यो अरू कम्पनीको हेऱ्यो भने त उयो मिक्सी जस्तो हुन्छ, अरू सस्ता सस्ता पनि छन्, 12-15 हजारका पनि छन्। तर फिलिप्स र हेभल्स भनेका ती मानिएका कम्पनी हुन्।
हजुर
ती कम्पनीका फिलिप्सको 33,000 छ, अझ हेभल्सको त्योभन्दा महँगो हुन्छ। अनि त्यहाँबाट गएर उसको अर्को के नाम भन्छ अरे, माइक्रो मार्फी कलर्स हो कि के भन्ने एउटा कम्पनी हुन्छ, त्यो अझ सबैभन्दा महँगो हुन्छ कम्पनीमा, इलेक्ट्रिक सामानमा।
हजुर हजुर हजुर, हस् हस्,
मार्फी कलर्स हो कि के भन्ने त्यो विदेश कम्पनी हो। त्यसको चाहिँ
एकदमै राम्रो जानकारी दिनुभयो। कोही इच्छुक हुनुहुन्छ भने लिन सक्नुहुनेछ। दाइले चाहिँ पाउने स्थान समेत र मूल्य समेत बताइदिनु भएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। यहाँ चाहिँ दुध पाकिरहेको छ। यो चाहिँ दाल हो है।
आजको भ्लग अब ढिस्को नगर्छौँ, त्यहीँ क्लोज गरिदिउँ।
हजुर
आज यति नै भयो, अब फेरि भोलि होला।
हजुर, हस्, धन्यवाद। निकै रोचक कुराकानी भयो हाम्रो दाइसँग। मनिषा केही भन्न छ?
केही नै भएन।
छैन?
ल thank you. किचनको लागि पर्फेक्ट साग त अनिवार्य, साग र अचार है दाइ।
साग खानै पर्छ है, साग कसैले फाल्न पाउनु मेरो साग अचार यो दुइटा चिज खानुपर्छ। अनि अब दिदीको हेरी यसमा त्यो बोलमा हालिदिन्छु। कहाँ गयो तिम्रो बोल? खै उता गयो थियो।
दाइले कुनै हेल्प बिना नै एक्लै
फेरि बोलमा मैले सुप हालिदिन्छु, अनि दिदीको भात हालिदिन्छु। त्यसलाई पनि राख्नुहुन्छ। अनि दिदीको खाना दिनु पऱ्यो, दिदीको खाना दिनु पऱ्यो क्या। झन् नरम बनाउने झन् साग
कुन हो दिदी?
यही हो।
साग आयो, अचार आयो, यहाँ चाहिँ सुक्खा रोटी अनि यहाँ भात छ। अब दाइले फेरि के दिँदै हुनुहुन्छ यहाँ? यो के हो दाइ? यो चाहिँ
यो चिकन रोस्ट हो।
चिकन रोस्ट कडक छ, काहीँ 3 काहीँ 2,
यो लेग पिस परेको क्या यसलाई कसलाई हो
यहाँ 2 3, क्यालकुलेसन मिलेन है।
यहाँ एउटा
यहाँ 1 भयो।
यहाँ हो,
सेम सेम
अर्को वान लगाउनु पर्ने भयो। ए तिनटै हुने भयो।
पुग्ने भयो। ल ठिक छ,
अरू
केही बाँकी?
अब दाल चाहिँ के बाउलमा दिने हो अङ्कल?
होइन, दाल यसो गर्दैन उहाँलाई
खाना खाने समय भइसकेको छ। मैले खाना यसरी तोकिरहेको छु। यहाँनिर यसरी छ, मनिषा खाँदैछिन्, दाइ पनि दिँदै हुनुहुन्छ। एकदमै रमाइलो जमघट।
पाँचवटा कटौरी ल्याउनु हुन्छ, हुन्छ चार पाँचवटा कटौरी ल्याऊ।
ल
गेम सिद्धिएन?
ल आऊ त आऊ।
ल अब खाना खाने,
यहाँ विराट कोहली भर्खर रिटायर भयो।
एक बल, एक बल, एक।
खाना रेडी भइसकेछ बाबु। ल
आमा
ल
एउटा पानी लिएर बस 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 बस।
खाना खाने तयारी भइरहेको छ।
ल त्यहाँ केही लगाऊ।
त्यहाँ रोशन बस्छ, यता त्यहाँ बस्छ।
एकैछिन बाबु, त्यो नलगाएकै हो, बन्द गरिएकै हो।
यहाँ उसो दुईजना क्या लैजाउँ त यसलाई उता लैजाउँ, दाइलाई यता।
खाना खाने समय भएको भएर टिभी बन्द गरिएको अवस्था हो। सबै देखिनु पर्यो। खानाको टेस्ट लिइसकेपछि भन्नुपर्ने छ सबैजनाले एकै स्वरमा, कस्तो छ खाना? ए एउटैको आवाज आएन, सबै मौन। आमा खतरा,
के गर्नु रहेछ?
सबै मौन। खै एकचोटि सबैजनाले
त्यो मौन मिठो भएर एकदम एक घुटमै भएको हो क्या।
हो, तर भएन नि त, यो मेहनतको लागि त केही त भन्न पर्यो हो। यति दुःख गर्नुपर्छ दाइले मनिषाले। खै एकजनाले त भनौँ कस्तो छ? मिठो। के अरे कानमा खुसुक्क।
क्यामेरामा भन्न उसलाई
खै बाबु रोशन एकचोटि यता, कस्तो छ खाना? मिठो छ। अनि बाबु गणेश मिठो छ? अनि यता बाबु
अकड त अकडै
एकदम
खाना मिठो। सानो रोहित कस्तो छ खाना?
रोटी
मजेदार।
ल सबैजनाको प्रतिक्रिया आइसकेको छ, खाना मिठो बनेको छ भन्ने। ल भाउजू कस्तो छ? बिस्तारै खानुहोस्।
सुपर।
ल ठिक छ। ल यो चाहिँ बनाउनु भएको हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद यो मिठो खानाको लागि। र मनिषालाई पनि, मनिषा
बन्द गरिदिएर के बन्द गरिदिएर बन्द गरेर भने।
हजुर
धेरै धेरै धन्यवाद यो खानाको लागि है त।
ल टिभी चालु।
हस् ल सबैजना टिभी हेर्नको लागि आतुर हुनुहुन्छ, अब चाहिँ टिभी हेर्ने पालो है त।
मम्मी रिमोट
ल रोशन पानी लिएर आऊ है आउँदा।
रोशन पानी लिएर आऊ।
जित्नु
हार्यो त्यो म्याच त, तर 88 मिनट थियो क्या, म त 96 मिनटसम्म
केही बोल्नु परेन आफू।
हामी खाँदै गरेको अवस्था हाम्रो मिना बहिनीले
अनि यो दोस्रो चरण हो यो चाहिँ हाम्रो खानाको।
ए रियल नाचेको हालिदिएको, म त त्यही नाचेको होला भनेको।
कस्तो लागेको थियो नि मिना दिदीलाई?
खाना एकदमै मिठो छ नानी।
त्यो यो नि सही छ।
अनि सरस्वती दिदी उजालो पर्नुभयो, अलि उता जानुहोस्।
जान्न म त।
होइन मनिषालाई भनेको, मनिषालाई।
दिदीलाई ऊ राखिदिनु भएन।
लिनुभयो
लिनु क्या यहाँ
खाए फेरि थप्नुहुन्छ, थप्नको लागि नै हाल्छ पर्छ त छ।
त्यो
अरू पनि छ।
यो भेटघाट कार्यक्रम निकै रमाइलो माहौल।
एउटै धुनमा नपाए हेर न।
अब हामी भिडियोको अन्त्यतिर पनि छौँ। निकै लामो समयपछि म मेरो भ्लगमा उपस्थित भएकी छु।
कहिले यो गराउनु भएको?
किन लामो समय हराई भन्ने तिमीहरू
पहिले लास्ट 2000
ए, त्यतिखेर त अलिअलि जाने
पनि लागिरह होला, किन नयाँ
5 वर्षकोमा।
रहेछ नि।
केही पनि थिएन, त्यसै कारण म आएको थिइनँ।
अहिलेको जस्तो जाने गाई
आज चाहिँ केही नयाँ, केही विशेष, केही खास भएको हुनाले आएको छु हजुरहरूमाझ।
रियल जस्तै स्वाट्ट
यो भिडियोको अब लगभग अन्त्य पनि हुँदैछ भनौँ र भिडियो पुरै हेर्नुहोला, के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु।
खराब हान्छ होइन। ए अँ, होइन नि, त्यस्तो त्यति बेला बनाएको।
सम्पूर्ण सम्पूर्णलाई सन्ध्याकालीन अभिवादन भन्दै यो भिडियोलाई यहीँ अन्त्य गर्दछु।
त्यति बेला त मैले खतरै एडिट गर्छु।
ल रोस्ट खानुहोस् है।
युट्युब।
ल मनै पऱ्यो।
आयो।